मान्य श्री जनकराज जोशी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, राज्य पुनर्संरचना आफैमा अत्यन्त क्लिष्ट विषय हो। जुनसुकै मुलुक पनि राज्य पुनर्संरचनामा जाँदाखेरि त्यहाँ विभिन्न खालका चुनौतीहरू देखा पर्छन्। हामी पनि त्यही चुनौतीबाट गुज्रँदै हामीले स्थानीय तह पुनर्संरचना आयोग गठन गर्यौँ र स्थानीय पुनर्संरचना आयोग मार्फत यो मुलुकमा 719वटा विभिन्न स्थानीय तहहरू गठन गर्ने भनेर घोषणा पनि गरियो। त्यो स्थानीय तह जब घोषित भइसकेपछि त्यस विषयमा विभिन्न राजनीतिक दलहरूको चित्त बुझेन भनेर फेरि त्यस विषयका गुनासाहरू, त्यस विषयमा देखा परेका समस्याहरू के कस्ता हुन् भन्ने विषयमा मन्त्री परिषद स्तरीय निर्णयबाट माननीय हितराज पाण्डेको संयोजकत्वमा एउटा गुनासो सुन्ने र त्यो गुनासो मार्फत के कस्ता समस्या समाधान गर्न सकिन्छ भनेर एउटा गुनासो व्यवस्थापन समिति समेत मन्त्री परिषदको निर्णयबाट गठन भयो र माननीय हितराज पाण्डेको संयोजकत्वमा गठन भएको उक्त समितिले समेत प्रतिवेदन दिइसकेको अवस्था छ। र यसै गरी उक्त प्रतिवेदनकै आधारमा आज निर्वाचन आयोगले विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा के कस्ता निर्वाचन क्षेत्रहरू हुने, के कस्ता प्रदेशहरूमा कति खालका स्थानीय तहहरू हुने भनेर उसले त्यस विषयमा काम समेत गरिराखेको छ। सम्भवतः यो दुवै एउटा स्थानीय तह पुनर्संरचना आयोग र माननीय हितराज पाण्डेको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदन काहीँ कतै सार्वजनिक भएको छ भने सम्भवतः त्यो निर्वाचन आयोगले सम्म पायो होला, अन्यथा उसले यो काम अगाडि बढाउन सक्ने अवस्था पनि थिएन। त्यो विषय स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन र त्यसपछि माननीय हितराज पाण्डेको संयोजकत्वमा गठन भएको गुनासो व्यवस्थापन समितिको प्रतिवेदन अहिलेसम्म यो हाउसको, यो व्यवस्थापिका संसदको जानकारीमा प्राप्त हुन आएको छैन। माननीय सांसदहरू यो विषयमा सम्भवतः अनभिज्ञ नै हुनुहुन्छ। कुनै व्यक्तिगत सम्पर्कको आधारमा कहीँ कतै कुनै मान्यज्यूले पाउनुभएको भए त्यो अपवादको विषय हो, अन्यथा सिङ्गो व्यवस्थापिका संसद यो विषयमा अनभिज्ञ रहेको छ। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत राइट टु इन्फर्मेसन, सूचनाको हकको आधारलाई समेतलाई आधार मान्दै उक्त प्रतिवेदन व्यवस्थापिका संसद समक्ष दुवै प्रतिवेदन, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन र माननीय हितराज पाण्डेको संयोजकत्वमा गठित गुनासो व्यवस्थापन समितिले दिएको प्रतिवेदन यो व्यवस्थापिका संसद समक्ष जानकारीमा ल्याइयोस् भनेर जोरदार माग गर्दछु। धन्यवाद।